तपाईँले यो सबै घटना आइसकेपछि तपाईँको बा केपी ओलीलाई भेट्नुभयो?
हजुर। नै छैन।
कुरा गर्नुभयो?
छैन।
फोन गर्नुभयो?
छैन, कुरा फोन केही पनि गरेको छैन। किन गर्ने त?
किनभने तपाईँ अप्ठ्यारोमा पर्नुभयो।
उहाँसँग न अप्ठ्यारोमा परेर उहाँलाई सम्झिने भन्ने हुँदैन नि।
किनभने तपाईँ त कहाँसम्म पनि तयार हुनुहुन्थ्यो भने केपी ओली या एमाले पक्षलाई समर्थन गर्दा पार्टी नै फुटाउने तहसम्म पनि अडेको मान्छे हो नि त तपाईँ,
होइन।
है? त्यो तपाईँको फोटो हो, कहीँ पूजा गर्दैको फोटो हो।
हो। हो। हो।
यो फोटोमा तपाईँ लेख्नुहुन्छ घडा पापको भरिएपछि पोखिँदो रहेछ।
हो।
अहिले जे पोखिरहेछ तपाईँहरूले पनि पाप धेरै गरेर पोख्या हो कि?
हो। होइन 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 होइन, त्यो हामीले गरेको भनेर भन्नै मिल्दैन, किनकि
पाप भनेको कुकर्म हो। अब म तर्क गरौँ। तपाईँले भन्नुभएको छ तर्क सकिए पछाडि होइन नष्ट हुन्छ भनेर।
हजुर नष्ट हुन्छ।
अब म तर्क गरौँ।
हजुर एकदमै।
तपाईँहरूले पार्टी बनाउनु भएको थियो, ढकी बोक्नु भएको थियो ती थारूहरूका लागि, ती उत्पीडितहरूका लागि, जो सदियौंदेखि जन्मजात सिकल सेल बोक्थे, अर्काका लागि काम गर्थे, जो सधैँ उत्पीडित हुन्थे, पीडित हुन्थे, शोषित हुन्थे, बोल्न सक्दैनथे, आधा पेट खानु पर्थ्यो, तिनका लागि भनेर तपाईँले पार्टी खोल्नुभयो।
हजुर। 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 एकदमै। हो। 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 हो।
तर पार्टी प्राइभेट लिमिटेड कम्पनी बनाउनु भयो। अलिकति व्यक्तिगत प्रश्न सोधौँ।
एकदमै।
तपाईँले अहिले मलाई भन्नुभएको छ टिकापुरमा रहेको एक कट्ठा जमिन बाहेक मेरो नाममा केही छैन।
हजुर। केही पनि छैन।
आज तपाईँ कहाँ बस्नुहुन्छ?
अहिले म ग्रान्डी टावरमा बस्छु।
मलाई त मेरो नेताहरू ग्रान्डी टावरमा बस्छन् भन्ने सुन्दा कस्तो कस्तो लाग्छ।
होइन, यसको पनि एउटा आफ्नै कहानी छ, बाहिर ल्याउनु हुन्छ हुँदैन थाहा छैन। होइन, म ग्रान्डी हजुर
भन्नुहोस् न, किनभने आज तपाईँले जति भन्नुहुन्न तपाईँ माथिको आरोपको आकार त्यति बढ्दै जान्छ।
एकदमै। म ग्रान्डी टावरमा बसे पनि मैले भाडा धेरै तिर्नु पर्दैन।
किन मिलाइदिनु भएको थियो?
मैले म भन्दैछु, मैले बत्तीको बिल तिर्नुपर्छ होइन, अनि यो जुन फोहोरहरूको बिल तिर्नुपर्छ, अनि त्यसपछि मैले अहिले महिनामा 20,000 चाहिँ तिर्नुपर्छ।
ओके,
थ्री।
ग्रान्डी टावरमा फोहोर पानी या बिजुलीको पैसा तिरेर 20,000 तिरेर अपार्टमेन्ट पाइन्छ?
हजुर हजुर एकदमै एकदमै पाइन्न, अरूको लागि होला, तर मेरो किन भन्दाखेरि अब ग्रान्डी टावरको दाईलाई मैले अब मसँग आउने स्रोतै छैन, त्यति धेरै तिरेर बस्न सक्ने क्षमतै छैन।
तपाईँले चाहिँ किन? यही त हो त व्यापारीलाई तपाईँले प्रभावमा पारेको या व्यापारीले तपाईँलाई खरिद गरेको।
होइन होइन, मैले के गर्न सक्छु र मैले खरिद गर्न, मलाई खरिद गर्न
के भन्नुभएको माननीयज्यू, तपाईँ आजको दिनमा यस्तो त सोच्न पाउनुहुन्न, तपाईँ बिचरा होइन।
होइन होइन, मैले मानवताको हजुर भन्नुहोस् भन्छु
तपाईँ बिचरा होइन, म भन्छु नि, ग्रान्डी टावरमा you get the part without any cost.
न, होइन होइन न, एनी कस्तो भनिनँ नि मैले, तिर्नुपर्छ होइन।
20,000 is very nominal.
अब मलाई दाइले माया गरेर।